श्री गणेशाय नमः। ओम श्री मंगलमूर्तये नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सदा भवानी दाहिनी सन्मुख रहे गणेश, पाँचो देवता रक्षा करे ब्रह्मा विष्णु महेश। यहाँहरू सबैलाई गणेश चतुर्थी महापर्वको मङ्गलमय शुभकामना व्यक्त गर्दछु र फेरि पनि यो हेलो वेब 24 च्यानल अनलाइन च्यानलको मार्फतद्वारा म गणेश चतुर्थीका केही मैले जानेका कुराहरू र शास्त्रमा भएका जे जस्तो कुराहरू लिएर म फेरि पनि उपस्थित भएको छु। सबैलाई भगवान गणपति बापाको आशीर्वाद मिलोस्, सबैको मनोकामना भगवान बापाले पुरा गरिदिउन्। भगवान गणपतिले सबैलाई रिद्धि सिद्धि सुख शान्ति शुभ लाभ प्रदान गरिदिउन् भगवानसँग प्रार्थना गर्दै आउनुहोस्। यस वर्षको गणेश चतुर्थी पर्व 31 अगस्त 2022 को दिन बुधबारको दिन पर्न गएको छ। तसर्थ गणेश चतुर्थी पर्वमा उहाँका प्रिय वस्तुहरू के के हुन् र गणेश चतुर्थी व्रत कहिलेदेखि सुरु भयो, गणेशको जन्म कसरी भएको रहेछ भन्ने कुरा संक्षिप्त रूपले हजुरहरूलाई विस्तृत रूपले गर्दाखेरि धेरै समय लाग्ने भएको कारणले गर्दा हजुरलाई केही संक्षिप्त रूपले नै सूत्र स्वरूप रूपले नै हजुरलाई म प्रस्तुत गर्न गइरहेको छु। र यो गणेश चतुर्थी व्रत सर्वप्रथम कहाँदेखि सुरु भयो भनेदेखि ब्रह्माजीले जब सृष्टि गर्ने विचार गर्नुभयो, सृष्टिको निम्ति विघ्न बाधा हुन्छ भन्ने उहाँलाई राखेर विघ्नहर्ता गणपति भगवानलाई सम्मान गरेर बोलाएर आदर गरेर उनको पूजन गरेर गणपति बाप्पाको आशीर्वाद ब्रह्माजीले प्राप्त गर्नुभयो। गणेशजीले पनि वरदान दिनुभयो, सृष्टिमा कुनै प्रकारको विघ्न बाधा नहोस्, हजुरले गरेको सृष्टि सफल भएर जाओस् भन्ने आशीर्वाद दिएर यस्तो प्रकारले त्यहाँदेखि ब्रह्मलोकद्वाराबाट गणेश भगवान फर्केर आउनु हुँदै थियो कैलाशतर्फ। आउँदाखेरि बाटामा चन्द्रलोकमा पुग्दाखेरि गणेशजीको दुर्भाग्यवश उहाँ लड्नुभयो। लड्नुभएको देखेर अत्यन्त सुन्दर देवहरूमा सुन्दर भनेको चन्द्रमा थिए। ती चन्द्रमाले चाहिँ आफ्नो सुन्दरताको भएको कारणले गर्दाखेरि गणेशको त्यस्तो भारी शरीर देखेर त्यसमाथि पनि अझै लडेको देख्दाखेरि अट्टहास गरेर चन्द्रमा चन्द्रग्रह हाँसेको देख्दाखेरि गणेशलाई क्रोध आएर गणेशले श्राप दिनुभयो। यो गणेश भद्र महिनाको शुक्ल पक्षको चतुर्थी तिथि परेको थियो। यस दिन यसरी श्राप दिनुभयो, जाऊ तिमी क्षय भएर जानु, नाश भएर जानु, यस्तो प्रकारले श्राप दिनुभयो। र आज जसले पनि तिम्रो दर्शन गर्नेछ सबैलाई कलङ्क लाग्नेछ भन्ने यस्तो प्रकारले श्राप दिएपछि चन्द्रमा मलिन भएर जलभित्र कमलको तन्तुमा गएर बसेका थिए। अब संसारमा चन्द्रमा नभएको कारणले गर्दाखेरि धेरै संसारमा पनि मलिन भएको कारणले गर्दाखेरि समस्त देवीहरू मिलेर ब्रह्माजीलाई पनि साथमा लिएर देवताहरू गएर फेरि गणेशजीकै आराधना गर्न लाग्दछन्, गणेशजीलाई प्रार्थना गर्न लाग्दछन्। प्रार्थना गर्दा गर्दा गणेशजी प्रसन्न हुनुभयो। उनलाई प्रसन्न गर्नको निम्ति दुबो अर्पण गर्नुभयो। दुबो अर्पणका साथमा मोदक गणेशजीलाई अत्यन्त प्रिय छ, मोदकहरू भोग लगाएर उनको प्रिय वस्तुहरू भोग लगाएर सिन्दुरहरू अर्पण गर्दै गणेशजीका धेरै श्लोकद्वारा मन्त्रद्वारा उनको स्तुति गर्न लाग्दाखेरि गणेश भगवान प्रसन्न रहनुभयो र चन्द्रमाले पनि माफ माग्न लाग्दा भए मेरो गल्ती भयो, हजुरलाई देखेर म मेरो सौन्दर्यको कारणले गर्दाखेरि म हजुरको शरीरलाई देखेर फेरि लडेको देखेको कारणले गर्दाखेरि मलाई हाँसो रोकिएन र म हाँसेँ र जे जस्तो प्रभु मलाई माफ गरिदिनुहोस् यदि हुन्छ भनेदेखि लिएर यस्ता प्रकारले बिन्ती बिसाउँदाखेरि गणेशले पनि प्रसन्न हुनुभयो। ठिक छ, तर जो मैले श्राप दियो त्यो श्राप पनि टर्दैन। जसले पनि यो भाद्र महिनाको अथवा भदौ महिनाको शुक्ल पक्षको चतुर्थी तिथिको दिन तिम्रो दर्शन जसले पनि गर्छ उसलाई कलङ्क लाग्नेछ, नराम्रो हुनेछ। उनले गरेको कार्यहरू जुन दिन तिम्रो दर्शन हुन्छ चतुर्थी तिथिको दिन जसले मनुष्यले गर्छ भने उसको हर कार्यहरूमा विघ्न हुनेछन्, कहिले पनि सफल हुने छैनन्। यो एक दिनलाई र अरू उपरान्त दिन ठिक छ तिमी भगवान शङ्करजीको आराधना गर्ने, मेरा पिताजीको आराधना गर्यो भनेदेखि र तिमी फेरि पूर्णतामा प्राप्त हुनेछौ। र जसले पनि भाद्र महिनाको शुक्ल पक्षको द्वितीय तिथिको दिन फेरि चन्द्र दर्शन गर्छ भनेदेखि र उसलाई पुण्य मिल्नेछ। जसले फेरि भाद्र महिनाको शुक्ल पक्षको चतुर्थी यानि कि गणेश चतुर्थी भनिन्छ त्यस दिन चन्द्रमाको दर्शन गर्यो भनेदेखि र कलङ्क लाग्नेछ। अब त्यसै दिन चन्द्रमाको दर्शन गर्यो भनेदेखि कसैलाई चोरको कसैलाई के को आरोप लाग्ने भएर पहिल्यैदेखि आएको आजसम्म पनि चौथी अथवा गणेश चतुर्थीको दिन राति उपद्रव गर्ने पनि एउटा यहाँ अब प्रथा जस्तो चलेर आएको छ। वास्तवमा कुरा चाहिँ गणेश चतुर्थीको दिन लाई चाहिँ चन्द्रमाको कारणले गर्दा यसरी श्राप पाएको कारणले गर्दाखेरि त्यो चौथीको दिन चाहिँ चन्द्रमालाई दर्शन गर्यो भने कलङ्क लाग्ने शास्त्रमा बताएको कारणले गर्दाखेरि गणेश चतुर्थीको दिन चाहिँ चन्द्रमालाई दर्शन गर्नु हुँदैन। र उपरान्त यदि दर्शन भएछ तपाईँको भनेदेखि पनि विघ्न बाधा निवारण गर्नेवाला उनी भगवान गणेशको पूर्णता रूपले तपाईँले गणेशलाई पूजन गर्नुहोला। गणेशलाई विराजन गराएर गणेशजीका प्रिय वस्तुहरू पनि धेरै छन् र उनलाई सकिन्छ भनेदेखि र उहाँलाई मूर्ति राखेर अथवा मूर्ति नभए प्रतिमा स्वरूप उहाँलाई अगाडि राखेर प्रतिमाको पूजा गर्ने नै अत्यन्त उत्तम हो। किनकि प्रतिमामा पूजा गर्दाखेरि भगवानको त्यो दोषहरू पनि प्रतिमामा हामीले प्राण प्रतिष्ठा इत्यादि गर्ने जति त्यहाँ विधि विधान भएन भनेदेखि त हाम्रो त्यो कार्य सफल हुँदैन। तर जो चित्रित फोटो राखेर गर्यो भनेदेखि त फोटोमा तपाईँलाई त्यस्तो अब विधान तपाईँको पूर्ण रूप प्राप्त भएन भनेदेखि त त्यो फोटोमा गरियो यदि आफूले त्यो पूर्ण रूपले त्यसको विधान पुगेन भने तपाईँलाई पूर्ण त्यस्तो ठुलो दोष लाग्दैन। तसर्थ प्रतिमा मूर्तिभन्दा तपाईँले फोटो राखेर नै गणेशजीको पूजा गर्नु भने अत्यन्त उत्तम हुन्छ। तर तपाईँले मूर्ति राखेर घरमा आफ्नो हिसाबले तपाईँले पूजा गर्नुहुन्छ भनेदेखि त कमसेकम त्यहाँ मन्त्रको अधीनमा हुनुहुन्छ भगवान, मन्त्रका साथमा मात्र तपाईँले प्राण प्रतिष्ठा गर्नुभयो, उनलाई अर्जन याजन गर्नुभयो भनेदेखि त पूर्णता हुन्छ। यो मन्त्रमा कमी रह्यो भनेदेखि र त्यसमा विघ्न हुन जान्छ। तसर्थ हजुरले पूर्णता रूपले त्यो मन्त्रको उच्चारण गर्नुहुन्छ भनेदेखि त यसरी मूर्ति राखेर पूजा गर्नुहोला। यदि तपाईँलाई पूर्णता ज्ञान छैन भने गुरु महाराजलाई बोलाएर त्यो विधि गराउनुहोला। यदि त्यो सम्पूर्ण उपलब्ध तपाईँलाई हुँदैन भनेदेखि र तपाईँले मूर्ति नराखेर मूर्तिको सट्टामा फोटो राखेर पनि गणेशजीको आराधना गर्नुहोला। गणेशजीलाई प्रिय वस्तुहरू सम्पूर्ण चिजहरू जसरी अरू भगवानलाई हामी विधि विधानका साथमा जसरी षोडशोपचारद्वारा भगवानको पूजन गर्छौँ भनेदेखि र पाद्य अर्घ्य आचमनी पुनराचमनी जल भनिन्छ, पञ्चामृत शुद्ध जल इत्यादिद्वारा पूजन गर्दै गणेशजीलाई राता वस्त्रहरू सेता वस्त्रहरू अत्यन्त प्रिय छन्, यस्ता वस्त्रहरू अर्पण गर्दै जनेऊ अर्पण गर्दै भगवान गणेशजीलाई दुबोको माला त्यस्तै गरेर अत्यन्त प्रिय छ, दुबोको माला अर्पण गर्नुहोला। लाजा भनेको जुन धान भुटेर बनाएको लाजा हुन्छ त्यो लाजाहरू भगवान गणपतिको लागि अत्यन्त प्रिय छ, त्यो लाजा अर्पण गर्दै गणेशलाई त्यसरी नै प्रिय छ। सिन्दुर अत्यन्त प्रिय छ, सिन्दुर अर्पण गरेर गणेशजीको निम्ति प्रिय वस्तु भोगोमा उनलाई खाने पदार्थमा भोगोमा अत्यन्त प्रिय लाग्ने भनेको मोदक भनिन्छ। तपाईँले मोदकको भोग लगाउने, मोदक नहुँदाखेरि हामी बुनियाबाट निर्माण भएको त्यो लड्डुलाई पनि अर्पण गर्ने, त्यो विशेष रूपले तपाईँले घिउमा पाकेको घृत प्राचिता भनेको छ, घिउमा पाकेको लड्डु नै हजुरले भोग लगाउनुहोला। अरू बेला हजुरले गणेशको पूजा गर्नुहुन्छ, यथाशक्ति हजुरले जे जस्तो भोग लगाए पनि भसक सक्नुहुन्छ भनेदेखि गणेश चतुर्थीको दिन चाहिँ तपाईँहरूले 21वटा लड्डु भोग लगाउनु होला अथवा मोदक भोग लगाउनु होला। यस्तै प्रकारले 21वटा दुबो, त्यहाँदेखि उपरान्त तपाईँले सक्नुहुन्छ सामर्थ्य रहन्छ भनेदेखि जसले 1008वटा दुबोले पूजन गर्छ भनेदेखि उनको मनवाञ्छित फल प्राप्त हुन्छ। जसले लाजाले 1008 लाजाले भगवान गणपतिको पूजन गरिन्छ भनेदेखि उसलाई पनि वाक्सिद्धि प्राप्त हुन्छ। यस्तै प्रकारले जो मोदक सहस्रेण 1008 मोदकले भगवानको भोग लगाउँछ भनेदेखि उसले सन्ततिदेखि लिएर सम्पूर्ण उसको सिद्धिहरू पनि उसलाई प्राप्त हुन्छ। यो गणेशजीको आशीर्वादबाट उनलाई यो सिद्धि मिल्नेछ, किनकि गणेश नै अष्टसिद्धि र नवनिधिको दाता हुनुहुन्छ। अणिमा, महिमा, गरिमा, लघिमा, ईशिता, अवसिद्धा, प्राकाम्य प्राप्ति गरेका यी 8 सिद्धि गणेशजीका अधीनमा हुनुहुन्छ। गणेशजीका पत्नीहरू पनि मानिन्छ रिद्धि र सिद्धि। यसरी रिद्धिबाट उत्पन्न भएका बालक हुनुहुन्छ शुभ र सिद्धिबाट उत्पत्ति भएका लाभ। यस्तै प्रकारले गणेशजीका पुत्री हुनुहुन्छ। पछि गएर यो तपाईँलाई कथामा आउँछ, गणेशजीका पुत्रीको रूपमा आज प्रख्यात हुनुहुन्छ सन्तोषी माता भनेर। यस्तै प्रकारले गणेशजीको परिवारको हजुरले पूजा गर्न सक्नुहुन्छ। त्यहाँ र भगवानलाई गणपति बाबालाई यसरी भोगहरू लगाइसकेर पान फुल इत्यादि अर्पण गर्दै भेटी दक्षिणाका साथमा गणेशजीको अरू पनि स्तोत्रहरू ओम गं गणपतये नमः, ओम गं गणपतये नमः यो मन्त्र, ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा, यस्ता मन्त्रद्वारा श्लोकद्वारा भगवानको प्रार्थना गर्ने। अरू पनि गणेशजीका गायत्री मन्त्रहरू छन्, यो गायत्री मन्त्र उनको सानिध्यमा बसेर जप गर्ने। ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो गणपतिः प्रचोदयात्, यो गणेशजीको गायत्री मन्त्र हजुरले उनको सानिध्यमा मूर्तिको सानिध्यमा बसेर तपाईँले सिद्धि गर्ने अथवा गणेशजीलाई श्रवण गराउने हजुरले जप्नुहोला। अरू पनि गणेशजीका धेरै स्तोत्रहरू छन्, हजुरले त्यो स्तोत्र पुस्तकबाट अहिले त तपाईँलाई सजिलो छ, गुगलका माध्यमद्वारा पनि हजुरले त्यो गणेशजीका स्तोत्रहरूलाई निकालेर जप्न सक्नुहुनेछ। यस्तै प्रकारले भगवान गणपतिको यसरी स्तुति गर्ने, प्रार्थना गर्ने र प्रार्थनाका अन्तिममा जे जति पनि आफ्नो पूजामा कमी भएको पूर्णता आरतीले दिने भएको कारणले गर्दा हर पूजामा हामीले आरती गर्नु चाहिँ मुख्य र एकदम नितान्त आवश्यक हुन्छ। तसर्थ आरती उतार्नुहोला। आरती उतारेर भगवानसँग जे जस्तोहरूको इच्छा छ, हुन त निष्काम भावनाले गरेको अत्यन्त उत्तम हुन्छ। कुनै कामना नराखिकन भगवानको अर्चन गर्ने, हजुरले मलाई यो जीवन दिनुभएको छ, हर कार्यमा सफलता हुने आशीर्वाद पनि प्रदान गर्नुभएको छ। हजुरलाई पनि यो हजुरको पूजा अर्चना जे जस्तो मैले जुटाएको सामग्रीद्वारा हजुर प्रसन्न रहनुहोला र मेरा अगाडिका मार्गहरू हजुरले कताबाट के हुन्छ हजुर सबै सर्वज्ञ हुनुहुन्छ, हजुर अन्तर्यामी हुनुहुन्छ, सबै बुझेर नै हर कार्यलाई सञ्चालन गरिदिने हजुरलाई जिम्मा लाउँछु भने यस्तो प्रकारले भगवानको अर्चन गरेको अत्यन्त उत्तम। होइन कामनाले गर्नुहुन्छ भनेदेखि जे जस्तो हजुरको कामना छ गणेशजीलाई सुनाउने र यस्तो प्रकारले गणेशजीको पूजन गर्ने। र गणेशजीको चाहिँ जन्म कसरी भयो अलिकति तपाईँलाई फेरि यो सुनाउन गइरहेको छु। गणेशजीको जन्म भाद्र महिना शुक्ल पक्ष चौथी मङ्गलबारमा गणेशजीको जन्म भयो कैलाश दरबारमा भनेको छ। अब गणेशजीको जन्म यसै त शङ्करजीका छोरा पार्वतीका छोरा भनिन्छ। हामी आरतीमा पनि भन्छौँ जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेव भनिन्छ। अब तर पार्वती मातालाई एकजना अप्सराको श्राप थियो, उनको कोखबाट सन्तानहरू उत्पत्ति नहुने श्राप थियो। तर पार्वती मातालाई सन्तानको अत्यन्त उनलाई इच्छा थियो, चाहना थियो, तर उनलाई शङ्करजीको आशीर्वाद पनि थियो। उनको शरीरबाट जो मैला निक्लिन्छ त्यो मैला द्वारा आफ्नो पुत्रको कामना गरियो भनेदेखि र मैल भनिन्छ, त्यो मैलाद्वारा पुत्रको कामना गरियो भनेदेखि र पुत्र प्राप्ति हुन्छ भन्ने उनलाई वरदान पनि प्राप्त थियो। र उनको कोखबाट चाहिँ सन्तान उत्पत्ति नहुने आफ्नो उनले व्रत गर्नुभएको थियो धेरै दिनसम्म। त्यो व्रतको प्रभावले आफ्नो शरीरमा भएको मैला एकत्रित गरेर राखेर उनले पुत्रको कामना गर्दै त्यो एउटा स्वरूप बनाउनु भयो। स्वरूप बनाउँदाखेरि साँच्चै नै एकजना पुत्रको त्यो बालकको उत्पत्ति भयो। उत्पत्ति हुँदा पार्वती माताले आफ्नो तर्फबाट विनायक भनेर उनलाई नाम घोषणा गर्नुभएर उनका साथमा राख्नुभएको थियो। भगवान शङ्करजी कहीँ तपस्यामा जानुभएको थियो। यता कैलाश पर्वतमा पार्वती माता भित्री कैलाश पर्वतको अन्त गृहमा म स्नान गर्नेछु, हे विनायक तिमीले यो द्वारमा बसेर रक्षा गर्नु, कसैलाई पनि भित्र पस्न नदिनु, यस्तो आज्ञा माताले दिएको कारणले गर्दा पुत्रले पनि विनायकले पनि पूर्णता रूपमा आफ्नो माताजीको वचनलाई पालन गरेर द्वारमा बसिरहनु भएको थियो। भगवान शङ्करजी पनि त्यही बखतमा कैलाश पर्वतमा आउनुभयो। द्वारमा ती बालकले रोके, भित्र जानु हुँदैन, माता पार्वती स्नान गर्नुहुँदैछ। यस्तो प्रकारले रोक्दाखेरि शङ्करजीले भन्नुभयो, म यो घरको मालिक हुँ, यो कैलाशको मालिक नै मै हुँ भनेर धेरै प्रकारका उनले तर्क विषयहरू प्रदान गर्नुभयो। तर पनि ती बालक विनायक स्वरूप बालक पार्वती माताबाट उत्पत्ति भएको जो बालकले नमान्दाखेरि भगवान शङ्करजीलाई क्रोध आएर क्रोधको कारणले गर्दाखेरि उनले त्रिशूल उठाउनुभयो। त्रिशूल उठाउँदाखेरि त्यो त्रिशूल पनि बल्न लाग्यो, त्यसमा अग्नि प्रज्वलित भएर त्यो त्रिशूल प्रहार गर्नुभयो। तर प्रहार गर्दाखेरि त्यो विनायकको शिर काटियो र त्यो त्रिशूलले त्यो शिरलाई उडाएर धेरै पर लगेर भुइँमा झारिदियो र त्यहाँनिर जहाँ झरेको छ त्यहाँ भस्म अब खरानी भयो। खरानी भएर त्यहाँबाट पछि नरिवल उत्पत्ति भयो भन्ने पनि एउटा कथा आउँछ। यता जब बालकको शिर कहीँ उडेर गयो, यता बालकको शरीर भुइँमा लडेको छ, यस्तो अवस्थामा छोडेर शङ्कर भगवान भित्र पस्दाखेरि पार्वती माता नुहाइरहनु भएको थियो। त्यति बेला छक्क परेर पार्वती माताले हेर्नुभयो शङ्करजीलाई। त्यहाँदेखि याद आएर तपाईँलाई द्वारमा कसैले पनि रोकेन भनेर यस्तो प्रकारले सोद्धाखेरि रोक्यो, मैले धेरै प्रकारको कुराहरू मलाई उसको अगाडि राख्दाखेरि पनि उसले मलाई भित्र प्रवेश गर्न नदिएको कारणले गर्दाखेरि मैले उसको शिर नै काटिदिएँ। यस्तो भन्न साथ पार्वती माता अत्यन्त क्रोधित हुँदै अब तपाईँले उस बच्चालाई जीवित गराइदिनुहोस्, नभए म संसारको नै नाश गरिदिनेछु, यस्तो प्रकारले पार्वती माताले भन्दाखेरि अब शङ्कर भगवान ठिक छ, तिम्रो पुत्रलाई म जीवित गराइदिन्छु भनेर समय एकछिन दिनुहोस् भनेर शङ्कर भगवानले भन्नुभयो। र देवगणहरूलाई बोलाएर एउटा शङ्कर भगवानले चन्द्र नाम गरेको बाण, चन्द्र बाण प्रदान गर्नुभएर यहाँदेखि उत्तर दिशापट्टि जानु, उत्तर दिशा जाँदाखेरि तिमीहरूले सर्वप्रथम जुन प्राणी भेट्छौ त्यो प्राणीलाई मारेर त्यसको शिर काटेर ल्याउनु। यस्तो शङ्कर भगवानको आज्ञा हुँदाखेरि ती देवहरू चारै दिशामा खोज्न गए। खोज्दाखेरि उत्तर दिशा जाने ले अरू दिशा पनि गएका थिए, तर उत्तर दिशाको चाहिँ भगवान शङ्करजीले भन्नुभएको थियो उत्तर दिशाको प्रमुख मानिएको छ। उत्तर दिशा जाँदाखेरि एउटा हात्ती भेटियो। हात्ती भेटेपछि त्यहाँ चन्द्रबाण हानेर त्यो हात्तीलाई मारेर हात्तीको शिर काटेर अगाडि शङ्करजीको अगाडि प्रस्तुत गर्दाखेरि अब शिर ठुलो र यता शरीर सानो भएको कारणले गर्दाखेरि भगवान शङ्करजीको आफ्नो शक्तिद्वारा उनको मन्त्रद्वारा शरीरलाई हात्तीको समान बनाएर शरीर मृत सञ्जीवनी विद्याको माध्यमद्वारा ती बालकलाई जीवित बनाइदिनु भयो र शिर रह्यो हात्तीको र यता शरीर रह्यो मनुष्यको। यस्तो प्रकारले गणेशजीलाई उत्पत्ति गरेर त्यस दिन अब पार्वती मातालाई सुम्पिनुभयो। पार्वती माता पनि त्यो स्वरूपलाई देखेपछि झन् अत्यन्त प्रसन्न हुनुभयो। शङ्करजीलाई धन्यवाद दिँदै भगवान हजुरलाई मैले पीडा गरेँ, मेरो कारणले गर्दाखेरि हजुरले धेरै कष्टहरू भोग्नु परेको छ, यस्तो प्रकारले बिन्ती गर्दाखेरि पनि भगवान पनि प्रसन्न हुनुभयो। र त्यस दिनदेखि गणेशजीलाई पनि एउटा गणको अधिपति तुल्याइदिनु भयो। यो पनि गणेशजीको जन्म पनि त्यसै भदौ महिनाको शुक्ल पक्षको चतुर्थीको दिन परेको कारणले गर्दाखेरि गणेशजीको जयन्ती पनि यही गणेश चतुर्थीको दिन मनाइन्छ। गणेशको पूर्णता एकदम आफ्नो वर्ष दिनमा एउटा चाड पनि त्यसै दिन गणेश चतुर्थीको दिन अथवा श्रावण भाद्र महिनाको शुक्ल पक्षको चतुर्थी तिथिलाई नै मनाउने चलन छ। यस्तो प्रकारले अगाडि गएर गणेशजीको दाजु पनि हुनुहुन्थ्यो कार्तिक कुमारजी, गङ्गा माताबाट उत्पत्ति हुनुभएको। पछि उहाँहरूको विवाह हुने समय भयो। त्यति बेला गणेशजीलाई र कार्तिकेयलाई सँगै राखेर पार्वती माता र शङ्करजीले साथमा राखेर शङ्कर भगवानले भन्नुभयो, जसले यो पृथ्वीको परिक्रमा गरेर जो सर्वप्रथम यहाँ आउँछ उसलाई म वरदान दिनेछु भनेर यस्तो शङ्कर भगवानले भन्दाखेरि कार्तिकेय अथवा कुमारजीका वाहन थिए मयूर, मयूरमा चढेर उनी संसारको परिक्रमा भ्रमणको निम्ति निक्लिहाले, उडिहाले। र यता गणेशजीको वाहन उनलाई छुट्याएको थियो मुसा। मुसामा चढेर जब संसारको परिक्रमा गर्नको निम्ति निक्लिनुभयो, केही पर पुगेपछि मुसाले भन्यो, प्रभु हजुरलाई म एउटा बुद्धि दिन्छु, त्यो बुद्धि तपाईँले प्रयोग गर्नुभयो भनेदेखि तपाईँ सर्वपूज्य अथवा तपाईँलाई वरदान मिल्नेछ। यसरी त तपाईँलाई म बोकेर संसार घुमाउन सक्दिनँ, किनकि हजुरको पनि भारी शरीर छ, म पनि अब मयूर जस्तो कुद्न सक्दिनँ। यस्तो प्रकारले मुसाले बुद्धि दियो, हजुरले मातापितालाई सँगै राखेर हजुरले परिक्रमा गर्नुहोस्। मातापिता नै सर्वे सर्व हुनुहुन्छ। तमेव माता च पिता तमेव, तमेव बन्धु सखा तमेव, तमेव विद्या द्रविणम तमेव, तमेव सर्वम मम देव देव। यस्तो प्रकारले आफ्नो मातापितालाई साथमा राखेर परिक्रमा, एक परिक्रमा कि सात परिक्रमा गरिदिनुहोस् तपाईँले भनेर जब मुसाले भने पश्चात गणेशले पनि एकदम ठिक कुरा हो भनेर मुसाको बुद्धिद्वारा गणेशजी गएर त्यसरी नै मातापितालाई राखेर उनले एक परिक्रमा त के सात परिक्रमा गर्दै त्यति बेला भन्नुभयो, मेरो माता भने पनि हजुर हुनुहुन्छ, पिता पनि हजुर हुनुहुन्छ, मेरो साथी भनेको हजुर, मेरो सङ्गी भनेको पनि हजुर हुनुहुन्छ, मेरो सम्पत्ति पनि हजुर हुनुहुन्छ, मेरो विद्या पनि हजुर हुनुहुन्छ, हर क्षेत्रमा म सर्वै सर्व हजुर नै हुनुहुन्छ। हजुरदेखि उपरान्त मेरो संसार नै शून्य छ, हजुर नभए मेरो संसार शून्य रहनेछ, हजुर नै मेरो सम्पूर्ण सुखको कारण नै हजुर हुनुहुन्छ, सुखकर्ता पनि हजुर हुनुहुन्छ, दुःख हर्ने पनि हजुर हुनुहुन्छ भनेर यस्ता प्रकारले प्रार्थना गर्दाखेरि अब शङ्कर भगवान प्रसन्न भएर ठिक छ, आज उपरान्त जसले पनि तिम्रो पूजा नगरिकन कुनै पनि कार्यहरू अथवा यज्ञ आरम्भ गर्छ भनेदेखि कहिले पनि सफल हुँदैन, किनकि प्रथम पूज्य अधिकारी अब हाम्रो पनि पूजा गर्दाखेरि सर्वप्रथम तिम्रै पूजा अगाडि हुनेछ भनेर यस्तो वरदान दिएको कारणले गर्दाखेरि भगवान शङ्करजीले वरदान दिएको कारणले गर्दा आज पनि संसारमा वैदिक धर्म अवलम्बीहरूले पूजा गर्दाखेरि सर्वप्रथम गणेशजीलाई नै आराधना गरेर कुनै पनि कार्यहरू आरम्भ गर्दाखेरि त्यो सफल हुने यो विश्वास मानेर आजसम्म श्री गणेशको रूपमा गणेशजीलाई नै पूजा गर्ने चलन चलेको छ। र उहाँको पनि उत्सव विशेष रूपले एक दिन मात्र नभएर उहाँको उत्सव त गणेश चतुर्थीदेखि लिएर अनन्त चतुर्दशी 11 दिनसम्म यो गणेशजीको उत्सव चल्नेछ। अब यहाँ हाम्रोमा पनि गणेशजीको यसो उत्सवहरू गरिन्छ, तर धुमधामका साथमा यो पश्चिम भारतपट्टि, यो भारतको पश्चिम क्षेत्र, पश्चिमी क्षेत्रपट्टि, भारत भूमिको पश्चिमी क्षेत्रपट्टि गणेशजीको अत्यन्त भव्यताका साथमा उनको पूजा अर्चनाहरू गरिन्छ। त्यस्तै प्रकारले यो पूर्व भाग, भारतको पूर्व भागमा फेरि दुर्गा माताको अत्यन्त भव्यताका साथमा हामी दुर्गा पूजाहरू गर्छौँ। त्यसरी नै दक्षिण दिशापट्टि यसरी नै भव्यताका साथमा कार्तिकेय मुरुगनको पूजा गर्छन् भनेदेखि त्यसरी नै भव्यताका साथमा उत्तर भारतपट्टि चाहिँ भगवान शङ्करजीको पूजा गर्ने चलन छ। यसै पनि सबैतिर चलन छ सबै देवी देवताको, तरै पनि भव्यताका साथमा गणेशजीको पूजन पश्चिम दिशापट्टि हुन्छ, हामी पनि गर्ने नै छौँ। र जे जस्तो हजुरले पूजा गर्नुहोस्, आफ्नो सामर्थ्य अनुसारले गच्छे अनुसारले पूजा गर्नुहोला। गणेशजीको गर्नु भएन भनेदेखि र पनि हजुरले गणेशजीलाई यसो प्रार्थना गर्ने सक्नुहुन्न, हजुरको सामर्थ्य छैन, मतलब आफ्नो शरीरमा दुर्बलता छ, दिनभरि व्रत पूजा गर्नु सक्नुहुन्न भनेदेखि पनि हजुरले भगवानको सान्निध्यमा गएर प्रार्थना गर्ने। अरू केही सक्नु भएन भनेदेखि गणेशजीलाई प्रिय वस्तु भनेको दुबो चढाइदिनु होला, सिन्दुर चढाइदिने, लड्डु मोदक इत्यादि चढाइदिने, भगवान प्रसन्न रहनुहुन्छ। र भगवानको अगाडि तपाईँले सक्नुहुन्छ भनेदेखि र गणेशजीको पाठ स्तोत्र पाठहरू गर्न सक्नुहुँदैन, गणेशजीको 108 गणेशजीको गायत्री मन्त्र जप्ने, गायत्री मन्त्र 108 पनि पुर्याउन सक्नुहुँदैन। गणेशजीलाई अष्टविनायक भनिन्छ, 8 पल्ट गणेशजीको मन्त्रको गायत्री मन्त्रको उच्चारण गर्नुहोला। अथवा त्यो पनि हजुरलाई आउँदैन, यदि सक्नुहुन्न भनेदेखि ओम गङ्गणपतये नमः, ओम गङ्गणपतये नमः यही मन्त्रहरू उच्चारण गर्नुहोला। र यति गर्दाखेरि हजुरको पनि आफ्नो यो जीवन अझ धन्य र पुण्य बन्ने नै छ। गणेशजीको पनि आशीर्वाद हजुरहरूमाथि बन्ने नै छ। हजुरहरूको हर कार्यहरू गणेश भगवानले पूर्ण गरिदिउन्। यही जानकारी हजुरलाई प्रस्तुत गर्दै हजुरहरूको यो वर्ष पनि गणेशजीका आशीर्वाद, अरू देवी देवताहरूको नै आशीर्वादले कसैलाई पनि विघ्न नहोस्, सबैको घरमा शान्ति र मङ्गल छाओस्, कसैको घरमा अकाल मृत्युहरू नहुन्, हर कार्यहरू विघ्न बाधाहरू टरेर जाउन्, यही भगवान्सँग म पनि प्रार्थना गर्छु। गणेशजीले सबैको कल्याण गरिदिउन्। रिद्धि सिद्धिका मालिक हजुरले सबैको कल्याण गरिदिनु होला। फेरि पनि भगवान गणेशलाई नमस्कार गर्दै सर्वविघ्न विनाशाय सर्वकल्याण हेतवे पार्वती प्रियपुत्राय गणेशाय नमो नमः। ओम श्री गणपतये नमः। ओम श्री गणपतये नमः। ओम श्री गणपतये नमः। गणपति बाप्पा मोरया, मंगलमूर्ति मोरया। अस्तु।